नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सरकारले राष्ट्र बैंकमा अझै नयाँ गर्भनरको टुङ्गो लगाउन सकेन। कायम मुकायम गर्भनरमा शिवाकोटी। विद्युत महसुल निर्धारण प्रस्तावमाथि सार्वजनिक सुनुवाई हुने, सर्वसाधारणको राय सुझाव प्रमुख आधार हुने आयोगको ठम्याई। ग्यासमा कालोबजारी गर्ने र पेट्रोलियम पदार्थ बिक्री नगर्ने दुई विक्रेता कारबाहीमा 2 लाख रुपैयाँ जरिवाना। कोरोना विरुद्ध लड्न विश्व बैंकद्वारा 16 खर्ब 66 अर्ब बराबरको नयाँ प्याकेजको घोषणा। कोरोना रोकथाम र नियन्त्रणका लागि खर्च गरिने। र शेयर बजार परिसूचक नेप्सेमा करिब 15 अङ्कको गिरावट, 1 अर्ब 17 करोड रुपैयाँ माथिको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल राष्ट्र बैंकका गभर्नरबाट डाक्टर चिरञ्जीवी नेपालको अवकाशपछि कायम मुकायम गर्भनरको जिम्मेवारी डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीलाई दिइएको छ। बुधबारबाट लागू हुने गरी अर्को व्यवस्था नहुन्जेलसम्मका लागि शिवाकोटीलाई कायम मुकायम गभर्नरको जिम्मेवारी दिइएको हो। कार्यरत गभर्नर अवकाश हुनु 2 महिना अघि नै सरकारले समिति बनाएर नयाँ गभर्नर सिफारिस गर्नुपर्ने तर राष्ट्र बैंकको व्यवस्था छ। तर प्रधानमन्त्रीको स्वास्थ्यका कारण अझै समिति बन्न नसकेको बताइएको छ। बिहिबार मन्त्रिपरिषदको बैठक बसेमा समिति बन्न सक्ने सम्भावना रहेको अर्थ मन्त्रालयले जनाएको छ। समितिले 3 जनाको नाम सिफारिस गरेपछि मन्त्रिपरिषदले एकजनालाई गभर्नर नियुक्त गर्ने व्यवस्था छ। अहिले गभर्नरको दावेदारको रूपमा कायम मुकायम गभर्नर चिन्तामणि शिवाकोटी, पूर्व अर्थ सचिव राजन खनाल, महाप्रसाद अधिकारी, लालशंकर घिमिरे, मिनबहादुर श्रेष्ठ, शिवराज श्रेष्ठको नाम चर्चामा रहेको छ। राष्ट्र बैंकको गभर्नर बन्नका लागि राजनैतिक शक्ति केन्द्रमा विभिन्न खालको दबाव र लबिङ भइरहेको छ। विद्युत नियमन आयोगले विद्युत महसुल निर्धारण प्रस्तावमाथि सार्वजनिक सुनुवाई आह्वान गरेको छ। विद्युत महसुल समायोजन गर्न नेपाल विद्युत प्राधिकरणले आयोग समक्ष पेश गरेको महसुल निर्धारण प्रस्ताव उप सर्वसाधारणको राय सुझाव आयोगले माग गरेको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत्र 14, 16 र 17 गते आयोगका अध्यक्ष, सदस्यहरू तथा विद्युत प्राधिकरणका प्रतिनिधिहरू बसी सर्वसाधारणको राय सुझाव लिने जानकारी दिएको छ। प्राधिकरणले 13वटा ग्राहक वर्गमा वर्गीकरण गरी विद्युत महसुल निर्धारण प्रस्ताव आयोगमा पेश गरेको थियो। उक्त प्रस्ताव उप विद्युत महसुल तोक्न आयोग अन्तिम चरणमा गृह कार्य गरिरहेको छ। आयोगले सर्वसाधारणको राय सुझाव महसुल तोक्न एउटा प्रमुख आधार हुने पनि जनाएको छ।
हामीले प्राप्त गरेका राय सुझाव तथा प्रतिक्रिया एवं नेपाल विद्युत प्राधिकरणको लागत खर्च र अन्य कार्यक्रमहरूको समीक्षा गरी नेपाल विद्युत प्राधिकरणको सालबसाली गर्ने कार्य, प्रसारण वितरण लाइनको विस्तार गरी देशको कुना काप्चामा समेत विद्युत पुर्याउन गरिने कार्य तथा अन्य विकास निर्माणका कार्यहरू सञ्चालनमा बाधा नहुने तथा विकासको प्रतिफल सर्वसाधारण तथा अन्य उपभोक्ताहरू समेतले प्राप्त गर्न सक्ने गरी विद्युत महसुल निर्धारण गर्नेछौँ।
अब जति धेरै बिजुली खपत गर्छ त्यति नै कम शुल्क लाग्ने गरी महसुल दर तोक्ने तयारी विद्युत नियमन आयोगको छ। विद्युत महसुल घटाउनु पर्ने चौतर्फी विरोध भइरहेका बेला प्राधिकरणको प्रस्तावमा सबै वर्गका महसुल घटाउने उल्लेख छैन। आयोगले प्राधिकरणको नाफामा संकुचन नआउने र सर्वसाधारण उद्यमी व्यवसायीलाई पनि भार नथप्ने गरी विद्युत महसुल निर्धारण गर्ने जनाएको छ। ग्यासमा कालोबजारी गर्ने र पेट्रोलियम पदार्थ बिक्री नगर्ने दुई विक्रेता कारबाहीमा परेका छन्। नेपाल आयल निगम र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको संयुक्त अनुगमनपछि मैतीदेवी पेट्रोल पम्प र सत्याल्यान्ड किराना पसल टीका भैरवलाई 2 लाख रुपैयाँ जरिवाना तिराइएको हो। पम्पमा 4000 लिटर पेट्रोल मौजात रहे पनि बिक्री नगरेको भेटिएपछि कारबाही गरिएको विभागले जनाएको छ। अनुगमनका क्रममा सत्याल्यान्ड किनाराले ग्यास तथा किराना सामानको कृत्रिम अभाव सृजना गरेको पाइएको जनाइएको छ। आज विभागको टोलीले 10वटा फर्म तथा सप्लायर्समा अनुगमन गर्दा 4वटालाई जरिवाना गराएको हो। कुनै पनि वस्तुमा कृत्रिम अभाव सृजना गर्ने, तोकिए भन्दा बढी मूल्य लिने काम कुनै पनि व्यापारिक फर्महरूले गरे सम्पर्क गर्न विभागले आग्रह गरेको छ। यस्तै नियमले पम्प र उद्योगीहरूले कृत्रिम अभाव सृजना गराई उपभोक्तालाई भयभीत बनाएको जनाउँदै कडा कारबाही गर्ने चेतावनी दिएको छ। साथै उपभोक्ताले 1137मा फोन गरेर विभागमा गुनासो गर्न सक्ने व्यवस्था गरिएको पुनः जनाइएको छ। निगमले पर्याप्त इन्धन पठाएको दावी गरे पनि बजारमा उपभोक्ताको लाइन छ। केही पम्पहरू बन्द छन्। इन्धनका लागि सर्वसाधारणको भिड बढेपछि आपूर्ति मन्त्री लेखराज भट्टले पुलचोक, जाउलाखेल, कुमारीपाटी, एकान्त कुना लगायत क्षेत्रका करिब 2 दर्जन पम्पमा अनुगमन गरेको मन्त्रालयले जनाएको छ। राजधानीबाट फेरि सर्जिकल मास्क बरामद भएको छ। कोरोना भाइरसको आतंकका बीच मास्कमा कालोबजारी गरेको गुनासोसँगै महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले सानो फर्याङबाट 10 लाख मास्क बरामद गरेको हो। पक्राउ पर्नेमा गोर्खाका युवराज नेउपाने रहेको महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी सहकुल थापाले जानकारी दिनुभएको छ। यसअघि शनिबार, आइतबार र सोमबार पनि प्रहरीले 10 लाख बढी मास्क बरामद गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले बरामद मास्क तत्काल प्रक्रिया पुर्याएर बिक्री वितरण गर्न प्रहरीलाई निर्देशन दिइसकेको छ। बिजनेस न्युज अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विश्वमा महामारीको रूप लिइरहेको कोभिड-19 भनिने कोरोना भाइरस विरुद्ध लड्न विश्व बैंकले सहायता रकम वृद्धि गरेको छ। विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगम आईएफसी को निर्देशक समितिले सहायता रकमको प्याकेज बढाएको हो। अब बैंकले कोरोना विरुद्ध लड्न 14 बिलियन अमेरिकी डलर रकम परिचालन गर्नेछ। प्रभावित मुलुक र त्यहाँका कम्पनीलाई आर्थिक सहायता प्रदान गर्ने हेतुले द्रुत गतिमा प्रवाह हुने गरी नयाँ सहायता राशि घोषणा गरिएको विश्व बैंकले जनाएको छ। यो सहायता कोरोना रोकथाम, पहिचान र नियन्त्रणका लागि आवश्यक कदम चालिनेछ। प्रभावित मुलुकहरूको सार्वजनिक स्वास्थ्य, पूर्व तयारी, रोग नियन्त्रण, रोकथाम, निदान र उपचार एवं निजी क्षेत्रलाई सहयोग गरिने विश्व बैंकले जानकारी दिएको छ। यसअघि आईएफसीले 8 बिलियन अमेरिकी डलर सहायता रकम घोषणा गरेको थियो। यसअघिको सहायता रकममा 6 अर्ब सहायता प्याकेज ल्याइएको थियो। महामारी फैलिँदै गएपछि बैंक अन्तर्गतको आईएफसीले सहायता रकम वृद्धि गरेको हो। आईएफसी फाइनान्सिङको पछिल्लो एकमुष्ट रकम वित्तीय संस्थाहरूलाई व्यापार लगानी, पुँजीगत सहायता र मध्यकालीन वित्तीय पक्ष पोषण खर्च गरिनेछ। सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएका देशहरूबाट नेपाल आउन पुनः प्रतिबन्ध गरेको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आज बसेको बैठकले युरोपका सबै मुलुक, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकसहित 55 मुलुकबाट नेपाल आउन रोक लगाएको हो। यस्तै सरकारले अत्यावश्यक काम बाहेकको अवस्थामा घर बाहिर ननिस्कन र हिँडडुल नगर्न आह्वान समेत गरेको छ। त्यस्तै धार्मिक र सामाजिक स्थलमा 25 जना भन्दा बढी भेला हुन बन्द गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रंगशाला, खेलस्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल आदिलाई 30 अप्रिल 2020 सम्म बन्द गर्ने निर्णय गरेको छ। यसको अनुगमन गृह मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने बताइएको छ। बैठकले रोगबाट संक्रमण भई उपचार गर्नुपर्ने भएमा त्यस्ता बिरामीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूबाट उपचार गराउने व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक आवत जावत हिँडुल नगर्ने निर्णय समेत गरेको छ। सार्वजनिक सवारी साधनहरूमा सुट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न नगराउन यातायात व्यवसायीलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। बैठकले सर्वसाधारण नागरिकहरूलाई भिडभाड गरी यात्रा नगर्न अनुरोध समेत गरेको छ। यस कार्यको अनुगमन नेपाल प्रहरीले गर्नेछ। सार्वजनिक यातायातका सवारी धनीलाई यातायात चलाउनु अघि प्रत्येक दिन समय समयमा सवारी साधनलाई डिसइन्फेक्सन गर्न पनि लगाउने निर्णय गरेको छ। यस्तै आवागमनमा लगाएको प्रतिबन्धको कारणले आफ्नो मुलुक फिर्ता जान नसकेका विदेशी नागरिकहरूको भिजा अवधि नियमित गर्न निर्धारित भिजा अवधिभित्र आवेदन गरेमा प्रचलित कानून बमोजिम भिजा नियमित गरिने पनि बताइएको छ। बुधबार अमेरिकी डलरको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल राष्ट्र बैंकले बुधबार जारी गरेको विनिमय दर अनुसार मंगलबारको तुलनामा अमेरिकी डलरको मूल्यमा गिरावट देखिएको हो। राष्ट्र बैंकले बुधबारको लागि एक अमेरिकी डलरको खरिद दर 118.49 रुपैयाँ तोकेको छ। त्यसैगरी एक अमेरिकी डलरको बिक्री दर 119.09 रुपैयाँ तोकेको छ। बुधबार युरोमा पनि केही गिरावट आएको छ। युरोको खरिद दर 130.61 रुपैयाँ कायम रहेको छ भने बिक्री दर 131.28 रुपैयाँ कायम रहेको छ। त्यसैगरी बुधबार बेलायतको पाउन्ड स्टर्लिङको बिक्री दर 143.64 कायम रहँदा बिक्री दर 144.36 रुपैयाँ रहेको छ। कुवेती दिनारको खरिद दर 382.66 रुपैयाँ र बिक्री दर 384.60 रुपैयाँ कायम रहेको छ। त्यस्तै बहराइनको दिनारको खरिद दर 313.80 रुपैयाँ र बिक्री दर 315.39 रुपैयाँ कायम छ।
गत सातादेखि निरन्तर घटिरहेको सुनको मूल्य बुधबार भने एकै दिन प्रति तोला 1000 रुपैयाँले बढेको छ। बुधबारको बजारमा छापावाला सुन प्रति तोला 76,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै गरी तेजाबे सुन प्रति तोला 76,200 तथा चाँदी प्रति तोला 710 रुपैयाँ कायम रहेको छ। मंगलबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 75,500 रुपैयाँ कायम थियो। बुधबार चाँदीको मूल्यमा भने अघिल्लो दिनकै तुलनामा स्थिर रहेको छ। गत फागुन 27 गते मंगलबार हालसम्मकै उच्च मूल्य अर्थात् प्रति तोला 82,700 रुपैयाँसम्म पुगेको सुनको मूल्य लगातार घटेर प्रति तोला 75,500 रुपैयाँसम्म झरेको थियो। तर बुधबार पुनः 1000 रुपैयाँले उकालो लागेको हो। अन्तर्राष्ट्रिय बजारमा भइरहेको मूल्य घटबढको असर नेपाली बजारमा परेको महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। बुधबार शेयर बजार परिसूचक नेप्सेमा करिब 15 अङ्कको गिरावट आएको छ। 16.26% ओह्रालो लागेको बजारमा करिब 1 अर्ब 17 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। एक रिपोर्ट।
शेयर बजार परिसूचक नेप्से बुधबार 16.26 अङ्कले घटेको छ। 1.28%ले घटेको बुधबारको बजार 1255.80 अङ्कको बिन्दुमा कायम भएको छ। बुधबार निर्जीवन बीमा, जीवन बीमा, बैंकिङ, होटल र उत्पादनमूलक उपसमूहका सूचक 1% धेरैले घटेको छ। व्यापार बाहेक सबै अर्थात् 11वटै उपसमूहका सूचक ऋणात्मक भएपछि बुधबार 110 कम्पनीको सेयर मूल्यमा गिरावट आएको हो। त्यसमध्ये कालिका पावर कम्पनीको सेयर मूल्य 9% बढीले घटेको छ भने अन्य 22 कम्पनीको सेयर मूल्य पनि 3% बढीले घटेको छ। Support micro finance, NLG insurance, multipurpose finance, Siddhartha insurance, Gramin Vikas लघुवित्त, विशाल बजार कम्पनी र फर्स्ट माइक्रो फाइनान्स कम्पनीको सेयर मूल्य 4% धेरैले घटेको छ। कुल 172 कम्पनीका सेयर कारोबारमा आएकोमा 36 कम्पनीको मात्र सेयर मूल्य बढेको छ, जसमा जनउत्थान लघुवित्तको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने माउन्टेन हाइड्रो सबैको लघुवित्त, नेपाल इन्भेस्टमेन्ट बैंक संस्थापक, नेपाल इन्सुरेन्स, स्वाभिमान लघुवित्त, गुराँस लघुवित्त, स्पर्श लघुवित्त, फरवार्ड कम्युनिटी लघुवित्त र सिन्धु विकास बैंकको सेयर मूल्य 3% बढीले सुधार भएको छ। बुधबार 172 कम्पनीका 34,83,221 किता सेयर 15,780 पटक खरिद बिक्री हुँदा करिब 1 अर्ब 17 करोड रुपैयाँ बराबरको कारोबार भएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सरकारले राष्ट्र बैंकमा अझै नयाँ गर्भनरको टुङ्गो लगाउन सकेन। कायम मुकायम गर्भनरमा शिवाकोटी। विद्युत महसुल निर्धारण प्रस्तावमाथि सार्वजनिक सुनुवाई हुने, सर्वसाधरणको राय सुझाव प्रमुख आधार हुने आयोगको ठम्याई। ग्यासमा कालोबजारी गर्ने र पेट्रोलियम पदार्थ बिक्री नगर्ने दुई विक्रेता कारवाहीमा 2 लाख रुपैयाँ जरिवाना। कोरोना विरुद्ध लड्न विश्व बैंकद्वारा 16 खर्ब 66 अर्ब बराबरको नयाँ प्याकेजको घोषणा, कोरोना रोकथाम र नियन्त्रणका लागि खर्च गरिने। र शेयर बजार परिसूचक नेप्सेमा करिब 15 अङ्कको गिरावट, 1 अर्ब 17 करोड रुपैयाँ माथिको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।